नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर ए वान मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सुर्खेतमा 412 जना कुपोषित बालबालिका भएको तथ्य सार्वजनिक। जिल्ला जनस्वास्थ्यद्वारा पोषण सुधार कार्यक्रम सञ्चालित। 11 वर्षसम्म पनि सुर्खेतका द्वन्द्व पीडित न्यायकै पर्खाइमा, राज्यले बेवास्ता गरेको गुनासो। सुर्खेतको मटेलामा शनिबारदेखि 5 दिनसम्म ठाँटी मेला सञ्चालन हुने, भलिबलदेखि सांस्कृतिक प्रतियोगिता गरिने। र हिमाली जिल्ला हुम्लामा 15 जना हेपाटाइटिसका बिरामी फेला, 12 जनामा हेपाटाइटिस बी र 3 जनामा हेपाटाइटिस सी भेटिए। समावेशी खबर अब विस्तारमा। सुर्खेतमा 412 जना बालबालिका कुपोषित भएको तथ्याङ्क जिल्ला जनस्वास्थ्य कार्यालय सुर्खेतले सार्वजनिक गरेको छ। कार्यालयले गत आर्थिक वर्षमा लिएको तथ्याङ्क अनुसार 12,883 जनाको तौल लिएको मध्ये 412 जना बालबालिका कुपोषित भएको पाइएको हो। यो 3.12% हो। सुर्खेतको पोषणको अवस्था सुधार गर्नका लागि विभिन्न कार्यक्रमहरू कार्यालयले सञ्चालन गरिरहेको कार्यालयका सूचना अधिकारी बसन्तमान श्रेष्ठले जानकारी दिनुभयो। 2 वर्ष मुनिका बालबालिकाको स्वास्थ्यको बारेमा अनुगमन, पोषण सम्बन्धी परामर्श, गर्भवती महिलालाई आइरन चक्की प्रदान गर्ने, खानपानको सुधार सम्बन्धी कार्यक्रम लगायतका क्रियाकलाप कार्यालयले गरिरहेको उहाँले जानकारी दिनुभयो।
पोषणको अवस्था सुधार गर्नको लागि सुर्खेत जिल्लामा विभिन्न किसिमका पोषण कार्यक्रमहरू सञ्चालन भएको छ। जस्तै 5 वर्ष मुनिको नियमित, 2 वर्ष मुनिका बालबालिकाको नियमित वृद्धि अनुगमन गर्ने गरिन्छ भने पोषण सम्बन्धी परामर्श प्रदान गरिनुको साथै गर्भवती महिलाहरूलाई आइरन चक्की वितरण गर्ने कार्यक्रम छ। त्यसै गरेर हाम्रो अर्को कार्यक्रममा कुपोषित भएको क्षेत्रहरूका बालबालिकाहरूलाई खाद्य सुरक्षा आयोजना अन्तर्गतको पोषण सम्बन्धी प्रवर्धनात्मक गतिविधिहरू, उनीहरूलाई तालिम दिने, पोषणको अवस्था वा खानपानमा सुधार गर्ने कार्यक्रमहरू सञ्चालन भएको छ भने अनि सुर्खेत जिल्लाका विभिन्न गाउँपालिकाहरूमा सुहारा कार्यक्रम मार्फत पोषण अवस्था सुधारको लागि विविध गतिविधिहरू सञ्चालन भइराखेका छन्।
कुपोषण भएका बालबालिकालाई पोषण पुनर्स्थापना गृहमा पठाइएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। कुपोषणको सुरुवाती अवस्थामा भएका बालबालिकालाई पोषण परामर्शबाट शिक्षा प्रदान गरिने र खानपानमा सुधार गरिने काम भइरहेको पनि उहाँले बताउनुभयो। उहाँका अनुसार काफलकोट, बिजौरा, कल्याण र मैनतडामा सबैभन्दा बढी कुपोषित बालबालिका रहेका छन्।
प्रतिशतको आधारमा भन्नुपर्दाखेरि कुपोषित भएका बालबालिकाहरू सबैभन्दा बढी काफलकोट, बिजौरा, मैनतडा र कल्याणमा पाइएको छ।
न्यायकै पर्खाइमा सुर्खेतका द्वन्द्व पीडितको घाउ चर्किरहेकै छ। कहिले आफन्त गुमाउनुको पीडा त कहिले न्याय नपाउनुको पीडाले र कहिले आफ्नै घाइते अवस्था देख्दा हुने पीडा उनीहरूका लागि कम्तीको छैन। द्वन्द्वका कारण आफ्ना आफन्त आँखै अगाडि मारिए भने कोही बेपत्ता पारिए त कोही आफू नै घाइते भए। शान्ति सम्झौता भएको 11 वर्षसम्म पनि उचित न्याय नपाउँदा द्वन्द्व पीडितको मनमा शान्ति छैन। दैलेखबाट बसाइ सरेर सुर्खेत आउनुभएकी द्वन्द्व पीडित बन्नादेवी चन्दको श्रीमानसँगै आफू पनि द्वन्द्वको समयमा घाइते हुनुभयो। घाइते भएका कारण अहिले बन्नादेवी अपाङ्गता भएर बस्नु परेको पीडा भक्कानिएर सुनाउनुहुन्छ। उहाँको एउटा आँखा गुमेको छ भने टाउको र अनुहारभित्र जताततै गोलीको छर्रा छ, जुन अझैसम्म निस्कन सकेको छैन। त्यसकै कारण उहाँको कान पनि कमजोर भएको छ, तर अझैसम्म पनि पीडित बन्नादेवीले न्याय नपाएको उहाँको गुनासो छ।
पहिला द्वन्द्वको समय थियो, माइत गएको थिएँ म 57 सालमा। माइत जाँदाखेरि माइतहरू फर्किँदाखेरि त्यो गाउँको मान्छे थिए, खुट्टा भाँचेर रहेछन् माओवादीहरूले। त्यसपछि खुट्टा भाँचेर प्रहरीहरू बोलाएर चाहिँ नौलीबाट, नौली गएका थियो त्यतिखेर, कालिका गाविस हो मेरो माइत। त्यसपछि नौले त्यहाँबाट फर्किँदा माइतहरू घर आउन फर्किएँ, केही थाहा नै भएन। प्रहरीहरू अगाडि आइसकेको रहेछन्, एम्बुस नै त्यो माओवादीले बिछाएको रहेछ।
पछि केही थाहा नै भएन। बुवा पुऱ्याउन आउनुभएको थियो, मसँग बच्चा थियो, यो हातमा छोरी थियो, अर्को हातमा एउटा झोला बोकेको थिएँ मैले, छोरी थियो हातमा, त्यसपछि छोरी थियो। कतिखेर पड्क्यो भन्ने कुरो थाहा भएन मलाई, केही नै थाहा भएन। एकैछिन यो आँखा त देखे जस्तो मान्थेँ, हेरेको केही नै भएन। पछि एक्कासी बुवाले अरूसँग डोराएर लिएर थाहा पाउँछु, केही पनि थाहा पाउँदिनँ थियो। यहाँ यस्तो छ कि एकदमै ऊ गरिरहेको छ, या मैला भएर हो कि किन हो, पहिला पनि त्यस्तै भयो, अब के भयो के भयो, मैला भएर हो कि।
सुर्खेतको भेरीगङ्गा नगरपालिका 1 लेख पराजुलकी दुर्गा खड्काको बुवा बेपत्ता पारिनुभयो। आफ्नो बुवा गुमाउनुको पीडा उहाँको सानो छैन। न्याय नपाएको गुनासो उहाँको पनि छ।
अनि त्यसको अनि अहिले त्यही बेपत्ता उमा यो रकम आइरहेको थियो 5 लाख रुपियाँ यो बुवाको होसमा। त्यसमा अब ऊ भयो भने हाम्रो घरपट्टिको हजुरआमाले अनि संरक्षणको हकमा अनि म आन्टी हुनुहुन्थ्यो, अनि हामीलाई सानैदेखि पाल्नुभयो, हुर्काउनु भयो, अनि पढाउनु भयो, लेखाउनु भयो। अनि अहिले त्यही ऊ पनि हामीहरूलाई पाइएन कि, अनि त्यो पैसा पनि रिटर्न भयो।
भेरीगङ्गाकै भूमिसरा पुलामीको पनि दाई बेपत्ता पारिनु भएको गुनासो छ। धेरै यातनापछि मानसिक सन्तुलन गुमाउनुभएका दाईलाई घरमा लगिसकेपछि केही समयपछि दाई बेपत्ता हुनुभएको उहाँले बताउनुभयो। द्वन्द्वको समयमा सर्वसाधारण मान्छेलाई बिना कारण विभिन्न यातना दिएर बेपत्ता पारिएको तथ्याङ्क छ। अहिलेसम्म दाईको अत्तो पत्तो छैन। आमा र छोराछोरीको बिचल्ली परेको भन्दै न्यायकै पर्खाइमा आफूहरू रहेको उहाँको भनाइ छ।
त्यसरी द्वन्द्वको बेलामा एउटा सामान्य मान्छेलाई, ऊ आतङ्ककारी पनि होइन, उसले केही गर्न खोजेको पनि होइन, एउटा सामान्य मान्छेलाई गाउँघरमा बसेर खाइरहेको, आफ्नो धन्दा गरेर खाएको मान्छेलाई त्यसरी राज्यले लगेर उहाँलाई यातना दिएर उहाँको यातनाको कारणले उहाँले कति यातना पाइराख्नु भएको र उहाँको बच्चाहरूले अहिलेसम्म यातना पाइराख्नु भएको छ कि टुरा छन् उनीहरू, बाबुआमा भएर पनि टुरा छन्। आमाको एकतिर बिहा भएर गइसक्नुभयो, अनि दाइ कहाँ छ, उनको बेपत्ता छ, बच्चाहरू अहिले पनि टुरै छन्, अर्काको घरमा गाँस, अर्काको घरबाट बिहे भयो, अर्का मामलामा बसेर दिन गुजारिरहेका छन्, कोही माइतीमा बिहा गरेर माइतीमा गएर बसिरहेको, झार जङ्गल उम्रिया छ। आमा अहिले त्यही दाइकै पीडामा छटपटिराख्नु भएको अहिले।
शान्ति समिति सुर्खेतका सीता आचार्यले द्वन्द्व पीडितलाई दिने भनिएको राहत नै आर्थिक वर्षको अन्त्यमा निकासा हुने गरेकोले करोडौं रकम फ्रिज भएर जाने गरेको बताउनुहुन्छ। द्वन्द्व पीडितहरूको अवस्था निकै नाजुक रहेको स्वीकार्दै आचार्यले राज्यले नै समयमा राहत वितरणका लागि उचित निर्णय गरेर काम गर्नुपर्ने र रकम पठाउनु पर्ने उहाँको भनाइ छ।
अनि मृतकको राहत आउँछ, अनि कस्तो समयमा आउँछ भनेपछि असारको महिना आउँछ। असारमा अब 10 लास्टमा क्लोजिङ हुन्छ, 15 दिन पनि हामीले टाइम पाउँदैनौँ। जस्तो कि द्वन्द्व पीडितलाई भेटाउनु पनि गाह्रो, बोलाउनु पनि गाह्रो। अब लगाम बेतामको द्वन्द्व पीडितलाई बोलाउँदाखेरि उहाँहरूलाई सूचना पुर्याउने हामीलाई गाह्रो हुन्छ। अनि अब सिडिओमा पनि भर पर्छ। अहिलेको सिडिओ साहबले खोज्दाखेरि प्रत्येक सिफारिसहरू मागिदिनु भएको थियो, त्यसमा पनि हामीलाई राहत दिन एकदम समस्या भयो अहिले।
त्यस्तै द्वन्द्वसँग सम्बन्धित विज्ञहरू र द्वन्द्व पीडितहरू समयमै आफूहरूलाई न्याय दिन र द्वन्द्व पीडितको समस्या सधैँको लागि नेपालबाट समाधान गर्न माग गर्दछन्। हामीसँग खबरहरू अझै पनि बाँकी छन्। अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै आउँदैन।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ।
व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ।
यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ। त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्।
यथेष्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ।
सम्पर्कका लागि फोन नम्बर 083 520 316 वा 98 480 47 316।
शैक्षिक उत्कृष्टताको नमुना।
जनमाध्यमिक विद्यालय, वीरेन्द्रनगर, सुर्खेत। विश्रामपछि ए वान मिडियाको समावेशी खबरमा फेरि स्वागत छ। अब बाँकी खबरहरू। आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा राजनीतिक दलहरू कहिल्यै नपसेका गाउँमा पनि पुगेर भोट माग्न थालिसकेका छन्। जनताका माझ विभिन्न आश्वासन बाँडेर जित्न खोज्ने नेताहरूले जनताका लागि काम गर्छन् कि गर्दैनन् भन्ने आशंका सधैँ रहन्छ। योभन्दा पहिले पनि निर्वाचनमा भोट माग्ने बेलामा मात्रै जनतामा जाने र पछि जनतालाई बेवास्ता गर्ने परिपाटी चल्दै आएको छ। नेताहरूको यो प्रवृत्तिदेखि आजित भएका जनता काम गर्छु भन्नेलाई भोट हाल्न पनि सकस मानिरहेका छन्। जनताको विश्वास जित्न सक्ने र निस्वार्थ ढङ्गले देशको समृद्धिका लागि काम गर्ने नेता जनताले देख्न नपाएको गुनासो गर्छन्। इतिहासमै पहिलो पटक राज्य पुनर्संरचनापछि अभ्यास गरिएको स्थानीय तह निर्वाचनपछि भने जनताका आशाले केही ठाउँ पाएको विश्वास जनताको छ। अब निर्वाचित हुने प्रतिनिधिबाट तपाईँ के अपेक्षा गर्नुभएको छ त भनेर हामीले वीरेन्द्रनगरमा भेटिनुभएका केही नागरिकलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
सबै जनताहरूले सबै एउटै अपेक्षा गरेका हुन्छन्, आफ्नो गाउँठाउँको विकास अनि राम्रो होस्। अनि अब चुनावको बेला आउने, नमस्कार गर्ने र पछि देखै नपर्ने त्यस्तो नहोस्।
युवा वर्गहरूलाई रोजगारीको र अब विकासको काममा हामीले अपेक्षा गरिरहेका छौँ। अब हामीलाई भोट दिनु पर्यो भनेर राजनीतिक दलहरू आउनुहुन्छ, तर चाहिँ हामी भोट दिएपछि धेरै पटक भोट दिन्छौँ, विकासको कुराहरू केही पनि हुँदैन। अब भोट माग्ने बेला मात्रै आउनुहुन्छ, अघिपछि चाहिँ हाम्रा विकासका कुराहरू, बाटाघाटाहरू, अब निर्माण सम्बन्धीहरू कुनै चाहिँ यस्ताहरू चाहिँ कुरा हामीले देख्दैन। भन्न त धेरैचोटि मत हालिसकियो र उहाँहरूले वचन जति दिनुहुन्छ त्यो अनुसार काम हुँदैन। अब समस्याको विषय त्यो हो। अपेक्षा त अब राम्रो नेता आओस्, चाहिँ विकास गर्ने नेता आओस्, जुन पार्टीको जोसुकै भए पनि भन्ने हाम्रो चाहना हो।
दलहरूबाट त सबभन्दा पहिला त यो संविधानलाई कार्यान्वयन गर्ने र देशलाई शान्ति र समृद्धि बनाउनको लागि सबभन्दा चाहना त्यो हो।
अब मेन म्यान्डेट भनेको अब जनताको लागि अब नेताहरूले गर्नुपर्ने, अब जनताको जो म्यान्डेट छ त्यसलाई मध्यनजर राखेर अब जो चुनावभन्दा पहिला जो आश्वासन देखाएको हुन्छन् त्यसलाई कर्तव्य, आफ्नो जो कर्तव्य हो त्यसलाई जुन आश्वासन जसरी देखाइएको छ त्यसलाई पूर्णता रूपले पूर्णता दिनुपर्छ भन्ने त्यही हो हाम्रो आश्वासन चाहिँ। चुनावी माहौल छाएको छ होइन, अब गरमागर्मी अब चुनाव आउँदैछ नजिकै, अनि जताकतै चुनावी माहौल चाहिँ छाएको छ। अब आफ्नो चाहेको व्यक्तिलाई सेलेक्सन गर्ने अनि उसमा प्रचार प्रसार गर्ने चाहिँ काम चाहिँ अब तीव्रता रूपमा भइरहेको छ।
सुर्खेतको चिङ्गाड गाउँपालिका स्थित साबिकको मटेला गाविसको ठाटी बजारमा हरेक वर्ष मङ्सिर पूर्णिमामा लाग्ने ठाटी मेला यसपटक पनि सञ्चालन हुने भएको छ। उद्योग वाणिज्य सङ्घ शाखा कार्यालय चिङ्गाड सुर्खेतको आयोजनामा यही कार्तिक 18 देखि 22 गतेसम्म चल्ने जात्रामा खुल्ला पुरुष भलिबल, दोहोरी गीत तथा सांस्कृतिक प्रतियोगिता हुने आयोजकले शुक्रबार वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। उक्त जात्रा चिङ्गाड गाउँपालिकाको वडा नम्बर 3 र 4 मा पर्ने ठाटी बजारमा सञ्चालन हुने आयोजकले जनाएको छ। 5,17,600 लागतमा सञ्चालन हुने जात्रा जिल्लाभरि छरिएर रहेका खेलाडीहरूको उत्साह स्वरूप कला र संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले सञ्चालन गर्ने गरिएको जात्राका प्रचार प्रसार संयोजक कृष्ण प्रसाद शर्माले जानकारी दिनुभयो। जात्रामा जाजरकोट, दैलेख र सुर्खेतका स्थानीय तहबाट पञ्चे बाजा, मयूर नाच, सिङ्गारू, टप्पा नाच, जन्ते खेल, देउडा, हुर्के, लहरे नाच प्रदर्शन गरिने उहाँले बताउनुभयो। त्यस्तै खुल्ला पुरुष तथा महिला भलिबल प्रतियोगिता, दोहोरी गीत प्रतियोगिता र स्थानीय तथा राष्ट्रिय स्तरका कलाकारहरूबाट सांस्कृतिक मनोरञ्जन पनि दिइने संयोजक शर्माले बताउनुभयो।
हाम्रो मुख्य उद्देश्य भनेको अब त्यस क्षेत्रको कला र संस्कृति सँगसँगै खेल क्षेत्रलाई जगेर्ना गर्ने र पुरानो संस्कृतिहरू हामी त्यो प्रतियोगितामा भलिबल र सांस्कृतिक कार्यक्रम सँगसँगै गर्रा नाचहरू, हुड्के, देउडा, सिँगारो नाच लगायतका हुने भावनाले ती सबै खेल, ती सबै संस्कृतिहरूलाई बचाइराख्नु हाम्रो त्यो क्षेत्रको, हाम्रो त्यो जात्राको मूल उद्देश्य हुन्छ। पनि स्थानीय कलाकार सँगसँगै केही यो क्षेत्रका कलाकारहरू लिने भन्ने कुरो छ।
उक्त मेलामा सञ्चालन गरिने पुरुषतर्फको भलिबल प्रतियोगितामा प्रथम हुनेलाई 50,000, द्वितीय हुनेलाई 30,000 र तृतीयलाई 20,000 राशिको पुरस्कारको व्यवस्था गरिएको समेत उहाँले बताउनुभयो। त्यस्तै लोकदोहोरी प्रतियोगितामा प्रथम हुनेलाई 15, द्वितीयलाई 10 र तृतीय हुनेलाई 5,000 रुपियाँ पुरस्कार प्रदान गरिने पनि संयोजक शर्माले जानकारी दिनुभयो। मेलामा करिब 50,000 दर्शकको उपस्थिति रहने आयोजकको अपेक्षा रहेको छ। गत वर्षसम्म 2 दिन सञ्चालन हुने मेला यसपटकदेखि भने 5 दिन चल्ने आयोजकले बताएका छन्। हिमाली जिल्ला हुम्लामा 15 जना हेपाटाइटिसका बिरामी फेला परेका छन्। निशुल्क स्वास्थ्य शिविरमा चेक जाँच गर्ने क्रममा हेपाटाइटिसका बिरामी भेटिएका हुन्। जिल्ला अस्पताल हुम्लासँगको समन्वय र एक एक पाइला नामक संस्थाले सञ्चालन गरेको निशुल्क एकीकृत स्वास्थ्य शिविरमा चेक जाँच गर्दा 12 जनामा हेपाटाइटिस बी र 3 जना हेपाटाइटिस सी का बिरामी भेटिएको शिविरमा संलग्न रहेका प्रमुख डाक्टर सुमन शमशेर थापाले जानकारी दिनुभयो। डाक्टर शमशेरका अनुसार हुम्ला बढी जाँड रक्सी पिउनु, हेपाटाइटिसका भ्याक्सिन नलगाउनु लगायतको समयमै औषधि प्रयोग नहुँदा समस्या बढेको बताउनुहुन्छ। हुम्लामा पछिल्लो समय यता हेपाटाइटिसका बिरामी बढ्दै गएको जनाइएको छ। हेपाटाइटिसका बिरामीलाई न्यूनीकरण र रोकथाम गर्ने जिल्ला जनस्वास्थ्य कार्यालय लागि परेको जिल्ला जनस्वास्थ्य कार्यालयले दावी गरेको छ। हेपाटाइटिसले कलेजोलाई असर पुर्याउने भएकाले खानपान र स्वास्थ्य नियमित चेक जाँच नगर्दा समस्या देखिएको बताइएको छ। यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर सकियो। जानु अघि मुख्य मुख्य खबरहरू फेरि एकपटक। सुर्खेतमा 412 जना कुपोषित बालबालिका भएको तथ्य सार्वजनिक। जिल्ला जनस्वास्थ्यद्वारा पोषण सुधार कार्यक्रम सञ्चालित। 11 वर्षसम्म पनि सुर्खेतका द्वन्द्व पीडित न्यायकै पर्खाइमा, राज्यले बेवास्ता गरेको गुनासो। सुर्खेतको मटेलामा शनिबारदेखि 5 दिनसम्म ठाँटी मेला सञ्चालन हुने, भलिबलदेखि सांस्कृतिक प्रतियोगिता गरिने। र हिमाली जिल्ला हुम्लामा 15 जना हेपाटाइटिसका बिरामी फेला, 12 जनामा हेपाटाइटिस बी र 3 जनामा हेपाटाइटिस सी भेटिए। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ फेरि उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो ए वान मिडिया, वीरेन्द्रनगर 6, new road, Surkhet. र सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई ए वान मिडिया टिभी टाइप गरेर पनि यो खबर युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। अवस्था आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।